नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल एजुकेसन फर अलमा। आज असार 29 भानु जयन्ती। यस वर्षको भानु जयन्तीमा हामी सबै नेपाली भाषिक र नेपाली भाषालाई माया गर्ने हृदयहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विषम 1871मा अहिलेको तनहुँ जिल्लाको चुँदी रम्गा भन्ने ठाउँमा आदिकवि भानुभक्त आचार्यको जन्म भएको। उनको परिवार हुने खाने परिवार थियो। ब्राह्मण परिवारमा जन्म भएकाले भानुभक्तको शिक्षा दीक्षा लालन पालन त्यसै अनुरूप धार्मिक अनि सांस्कृतिक अनुशासनमा रहेर भएको। अहिलेको नेपाली भाषालाई उति बेला खस भाषा भनिन्थ्यो र त्यो भाषा लिपिबद्ध भन्दा पनि सामान्य अभिव्यक्ति कथ्यमा मात्र सीमित थियो। 15औं शताब्दीमा खस राजाहरूको पराजयसँगै खस भाषा पनि ओझेलमा परेको थियो। नेपाली भाषाका प्रथम कवि यिनै भानुभक्त हुन्, जसले भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेका छन्। त्यसैले पनि भानुभक्तलाई आदिकवि भनिएको, जुन त्यही खस भाषालाई अहिले आएर हामी नेपाली भाषा भन्छौँ। उति बेला कविताहरू र औपचारिक साहित्यिक संस्कृत भाषामा हुने गर्थे। यस अर्थमा संस्कृत भाषा बुझ्न र बुझाउन सक्ने ब्राह्मणहरूको आवश्यकता र महत्त्व धेरै थियो। सामान्य जनमानसले चाहेर पनि सरल अर्थमा आफै साहित्य र कलात्मक अभिव्यक्ति बुझ्न गाह्रो पर्थ्यो। त्यस्तो अवस्थामा नेपाली भाषामा मौलिक शैलीमा रामायणको रूपान्तरण गरी अनुवाद गरी आदिकविको पदवी धारण गर्न उनी सफल भएका छन्। घाँसी यो उनको जीवनमा आएका एक महत्त्वपूर्ण पात्र हुन्। उनैको कुवासँग सम्बन्धित घटनाले नै कविलाई कविता लेखनप्रति उत्प्रेरित गरेको हो। आज म त्यही घाँसी शीर्षकको कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। वाचन कस्तो लाग्छ प्रतिक्रिया व्यक्त गर्नुहोला।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जो धन चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।